यो देखेको गाउँको सिन चाहिँ देउराली गाउँ होइन, मैले यहाँनिरबाट यसरी देखाउन चाहेँ। अहिले चाहिँ म यो देउराली गाउँ, यो ठ्याक्कै यहाँ तलपट्टि चाहिँ मन्दिर छ है। यो मन्दिरभन्दा माथिपट्टि आएर चाहिँ मैले यसरी भिडियो लेख्दैछु। यो तलपट्टि चाहिँ सर्दी है देखिएको छ। मैले अहिले जुम गरेर पनि देखाउने नै छु है प्रत्येक गाउँहरूलाई। नमस्ते सम्पूर्णमा। म चाहिँ अहिले यो हाम्रो एकान्त ग्रिन हिल चाहिँ रिसोर्टबाट निस्किएर ठ्याक्कै यतातिर यहाँ माथि डाँडामा है, मेरो यता ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ होला। ओ यता माथि कता हो कता हो माथि डाँडातिर जान लाग्दैछु म चाहिँ। मेरो साथमा यहाँ हाम्रो प्यारो भाइ छन्, रिबर्ट भाइ, अनि रिबर्ट भाइ छँदैछन्। अनि हामी चाहिँ यहाँ माथि डाँडामा किन जान लागेको भन्दाखेरि चाहिँ त्यहाँ गएर यहाँको चाहिँ सिनहरू देखाऊँ, सर्दी गाउँको होइन, सर्दी भ्यालीको सिनहरू देखाउँ भनेर चाहिँ हामी जान लागेका हौँ। उतापट्टि देख्न सक्नुहुन्छ जेसिबी आइराखेको छ। यहाँनिर चाहिँ अब पहिला यो जेसिबी आएको ठाउँबाट बाटो थियो भने अब चाहिँ यता सर्टकट बाटो, यहाँनिर चाहिँ एउटा कलपट पुल बनाएर चाहिँ खोल्सामा पुल बनाएर यहाँ नयाँ बाटो चाहिँ बन्दैछ। छिटै यहाँबाट पनि गाडी सञ्चालन हुन्छ होला सायद। हामी चाहिँ अब उयो माथिको डाँडामाथि है, माथि डाँडामाथि हामी पुग्नेछौँ। जाने बाटो चाहिँ कहाँबाट हो भाइ?
यहीँबाट जाऊँ, यहीँ खोल्साबाट जाऊँ।
खोल्साबाट जाऊँ। हामी जाँदैछौँ मासतिर है। कस्तो कस्तो हुन्छ हजुरहरूलाई होइन देखाउँदै जानेछौँ। अनि ऊ त्यता पारिपट्टि चाहिँ मन्दिर छ है, त्यो अनि त्यो मन्दिर चाहिँ हामीले एकदमै मान्ने आस्था राख्ने मन्दिर हो है। हाम्रो मौलादेवी माताले सबैजनाको रक्षा गरून् होइन त। ल हामी चाहिँ मासतिर उक्लिँदैछौँ। हाम्रो रिबर्ट भाइ छन् है साथमा, एकदमै नमस्ते देउराली भन्दै चाहिँ फेसबुक पेज चलाउँछन् भाइले, एकदमै गाउँलाई माया गर्ने भाइ हो होइन। भाइ र म चाहिँ यहाँ माथि डाँडामा गएर त्यहाँबाट कस्तो सिन देखिन्छ त, त्यो सिनहरू देखाउन त हजुरहरूलाई पनि होइन भनेर यसो सानो कष्ट गर्न खोजेका छौँ हामीले पनि। आशा छ मन पराइदिनु हुनेछ होइन त। हेर्दै गर्नु होला, जोडिँदै गर्नु होला, माया गर्दै गर्नु होला है भन्दै हामी चाहिँ अगाडि बढ्न चाहन्छौँ। धन्यवाद। हामी चाहिँ यो खोल्सै खोल्साको बाटो है, अप्ठ्यारै अप्ठ्यारै छ है। यो मौलाथान माथिपट्टिको यो बाटो चाहिँ हामी उक्लिँदैछौँ, माथितिर जाँदैछौँ है। अनि अप्ठ्यारै छ बाटो, उकालो छ है, थकै पनि लाग्छ होइन। के गर्ने, थकै लागे पनि त्यहाँ माथि पुगेपछि जुन सिन देखिन्छ त्यो सिनले चाहिँ यो थकाइ सकाइ है मेटाउन हाल्छ है। त्यही भएर पनि हामी हिँड्दैछौँ। यो खोल्सै खोल्साको बाटो हामी अझै उकालो मासतिरै पुग्नुपर्ने छ है। हेर्दै गर्नु होला, म देखाउँदै जानेछु। माथि गएर यो सर्दी भ्यालीको सिन पनि देखाउँदै जानेछु है त। यस्तो छ बाटो। भाइ चाहिँ त्यहाँ माथि अगाडि पुगिसकेछन् है। देख्न सक्नुहुन्छ हजुरहरूले है, उहाँ माथि पुगिसकेछन् भाइ चाहिँ। मिठो थके लाग्यो मलाई पनि। आया हिँड्दैछन् भाइ अगाडि अगाडि। यस्तो देख्न सक्नुहुन्छ है, ढुङ्गाहरू एकदमै चिप्लो छ, एकदमै जोगिएर हिँड्नुपर्छ यहाँनिर चाहिँ। बाटो होइन, यो ढुङ्गाहरू सबै कुरा एकदमै चिप्लो छ है, देख्न सक्नुहुन्छ। खोल्सामा हल्का हल्का पानी पनि बगिराखेकै छ है। अनि हामी अझै माथितिर पुग्नुपर्ने छ हामीलाई।
जलुका देखाउनु त, जलुका।
यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ जलुका पनि फलेको छ है। यतापट्टि पनि देख्न सक्नुहुन्छ है, एकदम जलुका उम्रेको रहेछ। जलुका रुचाउने, जलुका खान इच्छुक हुनुहुन्छ भने है हजुरहरू यहाँनिर आएर टिप्न सक्नुहुन्छ। दामी ठाउँमा आइसक्यो है।
चिप्लो छ दाइ, भित्र आउनै चिप्लो छ क्या।
ल हामी यस्तो दामी ठाउँमा आइसक्यो है। देख्न सक्नुहुन्छ हजुरहरूले। यहाँदेखि भाइ माथि उक्लिसकेका छन् है। अनि दामी छ है ठाउँ चाहिँ, बबाल छ। यहाँनिर अगाडिपट्टि है रुखको पुल पनि छ, नेचुरल ब्रिज भन्छ यसलाई चाहिँ होइन। रुख ढलेर पुल जस्तो बनेको छ। यहाँ जङ्गलमा बाँदरहरूले यो खोल्सा तर्नको लागि चाहिँ यो पुल बनेको रहेछ है। देख्न सक्नुहुन्छ हजुरहरूले। भाइ यहाँ तलपट्टि छन्। यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ, यहाँनिर चाहिँ पहिरो गएको रहेछ। रुख पनि यो भर्खर भर्खर ढलेको रहेछ है। अब हामी चाहिँ यो खोल्साको बाटो छोडेर है यताबाट चाहिँ माथि ढिकमाथि उक्लिनेछौँ है। यो खोल्सो चाहिँ तलतिरपट्टि बगेको छ। हामी अलिकति माथि नै आइसक्यौँ, तलबाट चाहिँ आधा बाटो लगभग आइसकेछ। भाइ माथि चढ्दैछन्, म पनि जान्छु अब बिस्तारै है। यस्तो छ, उकालो छ बाटो है। बिस्तारै बिस्तारै हिँड्दैछु म होइन। अब माथि पुगेर हजुरहरूलाई यो सुन्दर सिन होइन, राम्रो ब्युटिफुल सिन देखाऊँ न त भन्ने हिसाबले हामी माथितिर जान लागेका हौँ। खुट्टा पनि चिप्लिन चिप्लिन लाग्यो त यार। के रहेछ, हरिबै चिप्लो छ त यार, खतरा चिप्लो छ है।
अन्त यहाँ
यहाँ देख्न सक्नुहुन्छ यो माटो पनि पुरै लिस्किरहेछ है। यो काठछिम आइपुगेँ म, मिठो थकाइ लागिरहेको छ है। के गर्ने, चिप्लो छ बाटो है। यहाँ मुढा छ, मुढालाई समातेर यो मुढाले नागेर म उतापट्टि जानुपर्ने हुन्छ है त गाइज। अब पसिना आएको देख्नु भएको छ मेरो यहाँ, पुरै पसिना है। उकालो बाटो हिँड्दा हिँड्दा होइन त पसिना, पुरै पसिना आइसकेछ है। म चाहिँ यो काठमाथि आइसकेको छु है। यो पछाडिपट्टि चाहिँ सरर उता पारीसम्म गएको छ यो काठ चाहिँ। पसिना आएको छ है मेरो एकदमै। हामी अब यहाँदेखि केही बेरको यात्रापछि हामी उता पुग्ने नै छौँ। बाटो चाहिँ यस्तो छ है।
खै मैले
हामी चाहिँ अब यो उकालो बाटो होइन त, ढिपको बाटो है, हिँड्दै आउँदैछ। कतादेखि कतादेखि नै देखिन्छ है, चिप्लो रहेछ है, हरिदैछ बाटो चाहिँ। यस्तो बाटो चाहिँ हामी जाँदैछौँ माथितिर। यस पनि यी के यस्तो छ बाटो चाहिँ, माया गरिदिनु होला है त। ओके दादा। यो चाहिँ तलतिरपट्टि हल्का हल्का गाउँहरू देखेको छ, देख्न सक्नुहुन्छ हजुरहरूले। यहाँनिर आइपुगिसकेछ है। बाटो यस्तो डेन्जर छ होइन, कहाँ कहाँ टेके छ, वान मिस गेम फिनिस छ, बाटो चाहिँ डेन्जरै छ होइन।
वान मिस गेम खेल्ने।
हामी चाहिँ अगाडिपट्टि बढ्दैछौँ यहाँदेखि। ऊ त्यहाँ माथि हामी पुग्नुपर्ने छ। उतापट्टि बाटो छ यार, बाटो पनि देखेको छैन है, यो पातले झन् छेकेछ बाटोलाई। अगाडि बढ्दैछौँ हामी, भाइ पछाडि पछाडि आउँदैछन्। पसिना पनि मिठो आएको छ है, दामी छ। कस्तो लागिरहेछ भाइ यात्रा, यो यात्रा?
यात्रा राम्रो लागिरहेछ, कठिन यात्रा छ। तर ठाउँमा गएपछि यो कठिनको आनन्द, त्यो कठिन फाल्नको लागि त्यस्तै राम्रो भ्यू हेर्न जाँदैछौँ हामी। राम्रो भइरहेछ यात्रा।
यात्रा राम्रो छ। हामी ऊ त्यहाँ पारी खोल्सा पारी हो, त्यहाँ पारी हामी पुग्नेछौँ र पुगेपछि ऊ त्यहाँ माथिबाट फेरि हजुरहरूलाई राम्रो सिन देखाउने कोसिस गर्ने नै छौँ है। हामी यहीँबाट जाऊँ है त भाइ। यस्तो छ है जङ्गलको बाटो। थाकलहरू एकदमै फल्छ यो ठाउँमा है। थाकलको रुखहरू हजुरले टन्न देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ। बाटो पनि एकदमै चिप्लो छ। यो खोल्सा आउन लाग्यो, अर्को खोल्सा आउन लाग्यो फेरि। एकदमै चिप्लो छ बाटो, एकदम जोगिएर हिँड्नुपर्ने छ। नै रेउटेले टोक्यो नि त, खतरा कमिलाले टोक्यो है।
ओके, यस्तो छ है आज यो जङ्गल सफारी को साथसाथै होइन हाम्रो यात्रा चाहिँ यहाँ माथि सर्दी देउराली भ्यू पोइन्टसम्मको यात्रा छ। यहाँदेखि पारिपट्टिको सबै गाउँहरू एकदमै राम्रो तरिकाले देखिन्छ है। तलतिर पनि गोग्दीसम्म देखिन्छ है। हेर्दै गर्नु होला। अझै हो त्यहाँ माथिसम्म पुग्न पर्ने छ हामीलाई चाहिँ। हामी बल्ल अलिकति मात्रै माथि आइएछ अहिले चाहिँ। अझै उहाँ माथिसम्म हामी पुग्नु पर्ने हुन्छ। धेरै छैन, अब अलिकति छ। भाइ अगाडि अगाडि हिँड्दैछन्, मलाई हल्का हल्का थकाइ लागिराखेको छ होइन। यस्तो छ बाटो चाहिँ। थकाइ चाहिँ मिठो, एक्सर्साइज खत्रै भयो आजको दिनमा। आया।
अन्तिम अन्तिम आइसक्यौँ हामी चाहिँ।
अन्तिम अन्तिम आइसक्यो है, अब चाहिँ धेरै छैन। अब लगभग लगभग यात्राको हामी अन्तिम घडीतिर आइसक्न आँटेका छौँ। यहाँ माथिबाट चाहिँ अझै राम्रो तरिकाले भ्यू देखिन्छ। म देखाउँदै जाने नै छु, हेर्दै गर्नु होला है। यो उकालो बाटो चाहिँ हामी हिँडेर अब लगभग लगभग है हाम्रो गन्तव्यसम्म आइपुग्न आँटेका छौँ। आया, मिठो थकाइ पनि लागेको छ। उकालै बाटो है, तलदेखि माथिसम्म पुरै उकालो बाटो म हिँड्दैछु। थकाइ पनि मिठो लाग्यो है। कस्तो दामी सिन देखिएछ है यहाँदेखि। भाइको सिन पनि बबाल आएको छ। र हामी यहाँदेखि यहाँ माथिदेखि चाहिँ यतापट्टि हेर्नु है त, अब गाउँको सिन हेर्नु है त। यो चाहिँ हाम्रो प्यारो गाउँ, देउराली गाउँ। तल्लोपट्टि चाहिँ एकान्त रिसोर्ट होइन। उतापट्टि देखिएको खोला चाहिँ विनय खोला है।
अझै माथि जाँदैछौँ।
अब यहाँदेखि एक स्टेप थोरै माथि हामी जाँदैछौँ र यो भ्यू छ, दामी खुसी लाग्यो अहिले चाहिँ यस्तो देख्न पाउँदा। बबाल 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 बबाल। यो तल्लोपट्टि देखेको गाउँ चाहिँ भैँसी खोला है। देख्न सक्नुहुन्छ, चौर पनि छ। र बिस्तारै बिस्तारै यहाँ तल्लोपट्टि जाँदाखेरि यो चाहिँ चुका, कसको घर देखियो देखिएन होइन, देखिएछ भने कमेन्ट गर्नु होला होइन। अनि यो चुकाको हामी सानोमा पढेको स्कुल भानुदय स्कुल है। अनि यतापट्टि चाहिँ पुल छ। अनि यो पुल पारिपट्टिको गाउँ चाहिँ गोर्जोक है। भन्दा ठ्याक्कै पारिपट्टिको गाउँ चाहिँ यो गाउँ चाहिँ गोर्जोक गाउँ। यस्तो देखिएछ है, देख्न सक्नुहुन्छ हजुरहरूले। अनि गोर्जोक गाउँलाई देखाउँदैछु म। अघि टिकटकमा चाहिँ राम्ररी जुम भएन है, लाइभमा हुँदैन जुम राम्ररी। यो चाहिँ गोर्जोक गाउँ है, मजाले हेर्नु होला। र यतापट्टि चाहिँ यो पनि गोर्जोक गाउँ। उतापट्टि चाहिँ गोर्जोकको स्कुल पनि देखिएछ है, देख्न सक्नुहुन्छ हजुरहरूले होइन, मजाले। यो गाउँ चाहिँ गोर्जोक गाउँ हो। फेरि म एकचोटि माथिबाट तलतिर पनि जान खोज्दैछु, देखाउने खोज्दैछु। खोलाले चाहिँ अब गोर्जोकतिर पस्ला पस्ला झैँ गरेछ है। एकदमै बढेको बेलामा चाहिँ गाह्रै छ, अप्ठ्यारै छ। जे पनि हुनसक्छ, डरको स्थिति पनि छ। यो चाहिँ गोर्जोक गाउँ है त। चाहिँ अब यो देखेको चाहिँ चुका होइन, चुका भयो। यो चाहिँ स्कुल भयो होइन। बिस्तारै बिस्तारै तल तल त्यो बाटो पनि देख्न सक्नुहुन्छ हजुरहरूले होइन। बाटै बाटो यो चुका, यो डाँडा टोल भयो। अटो पनि आउँदैछ त्यहाँनिर है। अनि यो चुका भयो है, चुका। अनि यतापट्टि, यता पाखापट्टि चाहिँ यो कुनाटोल भयो। कुनाटोलमा पनि अहिले बाटो चाहिँ पिच भएको छ है, देख्न सक्नुहुन्छ हजुरहरूले होइन। अनि त्यहाँबाट यता तलतिरपट्टि चाहिँ अब ढुङ्गे टाढी, धारापानी, ढुङ्गे टाढी हुँदै उहाँ तल देखिएको चाहिँ पाखापानी। अनि यतापट्टि नयाँ गाउँ, यता सालघारी होइन। सबै चिज यता भुटुके पनि देखिएछ हल्का हल्का है। तल्लोपट्टि बगैँचा, यो चाहिँ सर्दी भ्याली भयो है। यतापट्टि हुँसीको चाहिँ अलिकति के सिन पनि देखिएछ, बिल्डिङहरू देखिएछ, यो ठुलो टावर पनि देखिएछ। अनि त्यसपछि यतापट्टि यो भइहाल्यो नयाँ गाउँ बगैँचा, तलतिर कोल्टाडीसम्म चाहिँ अलिकति मधुरो मधुरो देखिएछ है। त्यस्तो छ। यो जङ्गल चाहिँ सिधै देखेको जङ्गल चाहिँ पाखापानीको जङ्गल। अनि यो गोग्दी जाने पुल, त्यस्तै गरी। अनि यतापट्टि चाहिँ यो गाउँ चाहिँ गोग्दी गाउँ है, यस्तो देखिएछ। यहाँनिर यो जुन पारिपट्टि देखिएछ यो गाउँ, यो गाउँ चाहिँ लाठीफाँट है, लाठीफाँट भन्छ यसलाई चाहिँ। अनि त्यस्तै गरी यो लाठीफाँट हुँदै माथि माथि आउँदाखेरि चाहिँ यस्तो छ। यो पारिपट्टि पनि बाटो छ, पिच पनि भएको छ है। यो चाहिँ माथिल्लो लाठीफाँट है। यस्तो छ, अलिअलि घरहरू पनि छ है, देख्न सक्नुहुन्छ हजुरहरूले। यो चाहिँ लाठीफाँट गाउँ है त। हो, यहाँ पनि घरहरू छ अलिअलि है। अनि उतापट्टि पारिपट्टि देखेको गाउँ चाहिँ कुसुन्डे है। यता पारिपट्टि देखेको चाहिँ यो चाहिँ कुसुन्डे गाउँ होइन। देख्न सक्नुहुन्छ, कुसुन्डेबाट कसले हेर्दै हुनुहुन्छ होइन, सेयर गर्नुहोला। कुसुन्डे गाउँ भइहाल्यो। यो चाहिँ एकदमै राम्रो छ है, कुसुन्डे गाउँ पनि दामी छ, बबाल छ। एकादशीमा यहाँ गेम पनि हुन्छ है। अनि त्यस्तै गरी यो पनि कुसुन्डे भयो। यहाँ हल्का रुखले चाहिँ छेकेछ। यता माथिपट्टि पनि कुसुन्डेको अलिअलि देखिएछ है, खासै राम्ररी देखेको छैन। अनि यो खोला भयो। अनि ऊ त्यहाँ माथिपट्टि देखेको चाहिँ हो, यो गाउँ चाहिँ खुम्बारी है त। यो चाहिँ खुम्बारी हो। यहाँबाट हल्का हल्का देखिएछ, मधुरो मधुरो देखिएछ है। खुम्बारीसम्म देखियो। यो खोलो चाहिँ बिने खोलो हो, मास्तिरैसम्म पुगेछ खोलो चाहिँ, मास्तिर पुरा चाहिँ देखिँदैन है यहाँबाट। यो चाहिँ बिने खोला है त। ल हुन्छ त, अब हामीले होइन यहाँदेखि चाहिँ माथि भ्यू पोइन्टदेखि चाहिँ हाम्रो यो सर्दीको होइन देउरालीको माथिदेखि चाहिँ सर्दी गाउँको होइन सर्दी भ्यालीको चाहिँ भ्यू देखाउन त भनेर होइन भाइले र मैले सानो जमर्को गऱ्यौँ। अब कतिको रुचाइदिनु भयो होइन, अब माया गरिदिनु होला। बिस्तारै हामी यस्ता यस्तै भिडियोहरू पनि ल्याउँदै जानेछौँ होइन। साथ सपोर्ट गरिदिँदै गर्नु होला है।
कस्तो लाग्यो कमेन्ट गरिदिनु होला।
कमेन्ट गरिदिनु होला। हाम्रो भाइ रिबर्ट भाइ यहाँ छँदैछन्, नमस्ते देउरालीको पेज चलाउँछन् भाइले पनि, एकदमै राम्रो मेहनती अनुशासित भाइ छन् है। भाइ र म आज आइयो यहाँ माथि एकदमै जङ्गलै जङ्गलको बाटो हिँडेर। मेरो ब्याकग्राउन्डमा खरहरू पनि दामी देख्नु भएको छ होला हजुरले सायद होइन, राम्रो चाहिँ खरहरू उम्रेको छ। ब्याकग्राउन्डमा यो राम्रो सर्दी भ्यालीको सिन छँदैछ। यो सिनलाई हजुरहरू माझ राख्दै म यहाँबाट बिदा हुन चाहन्छु। सबैजनालाई धेरै धेरै धन्यवाद। झोरले नमस्ते, लासो फ्याफुल्ला तारेमाम है त। ल बाई बाई। यहाँनिर चाहिँ सानो झर्ना जस्तो होइन, मिनी झर्ना चाहिँ देख्न सक्नुहुन्छ। अलिअलि पानी बगेर चाहिँ यहाँबाट यसो नुहाउनलाई चाहिँ पुग्छ है यहाँनिर चाहिँ।